निर्वासित जीवन। भारतको सीमाबाट एक हप्ताको यात्रामा उनीहरू बोमदिला सहरमा पुगे। उनीहरू निकै थाकेका थिए, मानसिक रूपमा त्रस्त थिए। बोमदिलासम्म पुग्दा ल्हासाबाट निस्किएको 3 हप्ता भइसकेको थियो। त्यहाँ उनलाई केही समय पहिलेदेखि बस्दै आइरहेका तिब्बतीले स्वागत गरे। सीमाबाट त्यहाँसम्म भारतीयले सरकारको निर्देशनमा ल्याएका थिए। त्यहाँ उनलाई नेहरूको एउटा पत्र प्राप्त भयो, जसमा लेखिएको थियो, भारत सुरक्षित आइपुग्नु भएकोमा तपाईँको स्वागत गर्छौँ। तपाईँ तपाईँको परिवार तथा साथीहरूलाई भारतमा निवासको लागि आवश्यक सुविधा प्रदान गर्न पाउँदा हामीलाई प्रसन्नता हुनेछ। भारतका जनता, जसको मनमा तपाईँप्रति गहिरो भक्तिभाव छ, तपाईँलाई सधैँ आफ्नो पारम्परिक आदान प्रदान गरिरहनेछन्। सद्भावनापूर्वक नेहरू। बोमदिलामा 10 दिन राखेर उनलाई फुटहिल्स नामक सैनिक शिविरमा लगियो। उनलाई सैनिकले सम्मानका साथ सलामी दियो। यो सबै भारत सरकारको तर्फबाट गरिएको थियो। त्यहाँबाट उनलाई तेजपुर हुँदै देहरादुन लगियो। देहरादुन जानको लागि विशेष खालको रेलको व्यवस्था गरिएको थियो। बाटोमा उनको भव्य स्वागत भयो। ठाउँ ठाउँमा स्वागतको लागि हजारौँ मानिस उपस्थित भए। हजारौँ मानिसको सन्देश, चिठी उनलाई प्राप्त भए, जसमा उनको लागि शुभकामना लेखिएका थिए, जुन संसारभरिबाट आएका थिए। कैयौँ पत्रकार समाचार तयार गर्नको लागि उपस्थित थिए। कैयौँ स्टेसनमा रेललाई अगाडि बढाउनको लागि पटरी खाली गर्नु पर्यो। ठाउँ ठाउँमा हजारौँ मानिसले दलाई लामाको जय, दलाई लामा जिन्दाबाद भन्दै नारा लगाए। बाटोमा पर्ने सिलगढी, बनारस र लखनऊमा उनलाई रेलको डिब्बाबाट बाहिर निकालेर भव्य फुलमालाले स्वागत गरियो। देहरादुनमा पनि उनको भव्य स्वागत भयो। त्यहाँबाट उनलाई मसुरमा अवस्थित बिरला हाउस लगियो, जुन भारतका एक प्रमुख व्यापारी घरानाको भवन हो। त्यही भवनमा उनी एक वर्षसम्म बसे। त्यही समयमा चीनले उनले तेजपुरमा दिएको भाषणको खण्डन गर्यो। उनले त्यहाँ 17 बुँदे सम्झौता झुटो भएको र त्यसलाई नमान्य बताएका थिए, जसको चीनले निकै कडा भाषामा खण्डन गर्यो। 24 अप्रिलमा नेहरू दलाई लामालाई भेट्न मसुरी आए। उनीहरूको बीचमा झन्डै 4 घण्टासम्म एक्लै कुराकानी भयो। दलाई लामा ल्हासाबाट भागेपछि भारतीय संसदमा तिब्बतको प्रश्नलाई लिएर बहस सुरु भयो। केही वर्षदेखि भारतका राजनीतिज्ञले नेहरूको आलोचना गरिरहेका थिए। नेहरू पनि दलाई लामालाई सन् 1957मा तिब्बत जाने दबाब दिएकामा आफूलाई दोषी अनुभव गरिरहेका थिए। भारतको चीनसँगको सम्बन्ध बिग्रनु पनि राम्रो हुँदैन थियो। नेहरू यसलाई कायम राख्न चाहन्थे। भारत र चीनबीच भएको 5 दस्तावेज पालना गर्न चाहन्थे। त्यसैले अन्तिममा नेहरूले दलाई लामालाई कुनै योजना नबनाई आराम गर्ने सल्लाह दिए। बिस्तारै तिब्बतको स्वतन्त्रताभन्दा ठूलो समस्या सुरु भयो। दलाई लामा मसुरी पुगेको खबर प्राप्त हुने बित्तिकै ठूलो सङ्ख्यामा शरणार्थीहरू भारत तथा भुटान आउन थाले। यसको लागि भारत सरकारले शरणार्थी शिविर खोल्न सुरु गर्यो। उनीहरूलाई भेट्नको लागि दलाई लामाले केही मानिस पठाए। यता तिब्बतमा दलाई लामा निस्किएको 2 दिनपछि भयङ्कर युद्ध भयो। लगभग बिना हतियार तिब्बतीले चिनिया सैनिकलाई सिधै टक्कर दिए। सयौँ गोली नोर्बुलिङ्गामा हानिए। चिनिया सैनिकले पोटाला र जोखाङमा पनि आक्रमण गरे। दुवै भवन पुरै ध्वस्त भयो। हजारौँ मानिस मारिए, हजारौँ घाइते भए। दलाई लामाको अङ्गरक्षक दलका 200 सदस्यले एउटा फायरिङ स्क्वाडको प्रयोग गरेर सार्वजनिक रूपमा गोली हानेर हत्या गरियो। ल्हासाका 3 सबैभन्दा महत्त्वपूर्ण मठ गान्देन, सेरा र ड्रेपुङमा बम पड्काइयो, पुरै क्षतिग्रस्त बनाइयो। केही दिनको बीचमै हजारौँ मानिसको हत्या भयो। ठ्याक्कै यति मानिस मरे भनेर प्रमाणित नभए पनि मार्च 1959 देखि सेप्टेम्बर 1960को बीचमा सैनिक कारवाहीबाट 87,000 मानिस मारिएका थिए, जुन 60को दशकमा एउटा दस्तावेजमा उल्लेख गरिएको थियो। त्यसभन्दा बाहेक भोकमरी, आत्महत्या तथा उत्पीडनबाट पनि कैयौँको मृत्यु भयो। कैयौँ तिब्बतीको भाग्ने क्रममा चिनियाबाट गोली लागेको, घाउ, चिसो, भोकमरी आदि विभिन्न कारणले मृत्यु भयो। केही मानिस भागेर आउन सफल भए। उनीहरूलाई खानेकुरा त प्राप्त भयो, गर्मीले निकै गाह्रो पर्यो। शरणार्थीको लागि एउटा भारतको तेजपुर तथा अर्को उत्तर पूर्वमा भुटानको सीमाको नजिकै शिविर बनाइएको थियो। दलाई लामाले नेहरूलाई भेटेर शरणार्थीको समस्यामाथि कुरा गरे। यदि शरणार्थीलाई त्यत्तिकै छोडिदिने हो भने धेरै मर्नेछन् भनेर गुनासो गरे। नेहरूले भारतबाट त्यति धेरै आशा गर्न नहुने बताए। छिट्टै नै नेहरूको मानवता जाग्यो। शरणार्थीलाई सडक शिविरहरूमा काममा लगाउने सहमति भयो, जसले गर्दा उनीहरूको लागि खानेकुरा त प्राप्त हुन्थ्यो नै, बस्नको लागि पनि राम्रो स्थान प्राप्त हुन्थ्यो। यतिले मात्रै समस्या कहाँ समाधान हुन्थ्यो र? खानेकुरापछि फेरि बच्चाहरूको शिक्षाको बारेमा बहस सुरु भयो। अन्तमा भारत सरकारले नै सम्पूर्ण खर्च बेहोर्ने गरी शिक्षा मन्त्रालय अन्तर्गत सोसाइटी फर तिब्बतन एजुकेसन खोलियो, जसको खर्च अहिलेसम्म भारतले नै गरिरहेको छ। अन्य थुप्रै विदेशी संस्थाहरूले पनि सहयोग गरे।
20 जुनमा दलाई लामाले पत्रकार सम्मेलन गरे, जसमा संसारका करिब 130 संवाददाताले भाग लिएका थिए। उक्त सम्मेलनमा उनले 17 बुँदे सम्झौताको दोस्रो पटक औपचारिक रूपमा परित्याग गरेको घोषणा गरे, जसको कारण बताउँदै उनले चीन आफैले त्यसको नियम तोडेको बताए। उनले चीनले तिब्बतमाथि गरेको अत्याचारको खुलेर कुरा गरे। त्यही साँझ भारतले एउटा विज्ञप्ति जारी गर्यो। भारत सरकारले निर्वासनमा रहँदा दलाई लामाको सरकारलाई मान्यता दिँदैनौँ। भारतले राजनीतिक रूपबाट दलाई लामाको समर्थन गरेन। उसलाई चीनसँगको सम्बन्ध पनि बनाइराख्नुपर्ने हुन्थ्यो। लोकतान्त्रिक देश भारतले दलाई लामालाई आफ्नो भनाइ राख्न भने स्वतन्त्रता दियो। तिब्बतीमाथि कहिले हस्तक्षेप गरेन। प्रवचन आरम्भ। बिस्तारै दलाई लामाले प्रवचन दिन सुरु गरे। बिरला हाउसकै मैदानबाट हप्ताको एक दिन प्रवचन आरम्भ गरे। उनले सबैको सामुन्ने खुल्ला हुने निर्णय गरे। शिष्टाचारको पछाडि लुक्ने प्रयास नगर्ने निश्चय गरे। सुरुवातमा उनले उनलाई भेट्न आउने व्यक्ति उचाइको कुर्सीमा बस्ने नियम बनाए। उनका केही सहायक यस कुरामा सहमत थिएनन्। सुरुमा अलिकति गाह्रो भए पनि बिस्तारै यो नियम सहज बन्दै गयो। यस बेलासम्म शरणार्थीको सङ्ख्या बढेर 30,000 पुगेको थियो। अब उनीहरूको तर्फबाट चिन्ता लिनुपर्ने आवश्यकता थिएन। त्यसैले दलाई लामा तिब्बतको स्वतन्त्रताबारे राष्ट्रसङ्घसँग कुरा गर्न चाहन्थे। चीन तथा तिब्बत दुवै राष्ट्रसङ्घका सदस्य थिएनन्, त्यसैले सहयोग पाउने सम्भावना न्यून थियो। यही क्रममा दलाई लामाले कैयौँ सरकारलाई पत्र लेखे, केही राजदूतलाई भेटे। धेरै राजदूतले उनलाई सहानुभूति दिए, सरकारलाई समर्थन गर्ने उनको प्रार्थनालाई सूचित गरिदिने वचन दिए। फेडरेसन अफ मलेसिया तथा रिपब्लिक अफ आयरल्यान्डले राष्ट्रसङ्घको जनरल असेम्ब्लीमा एउटा मस्यौदा प्रस्ताव पेश गरे। अक्टोबरमा यसमाथि बहस सुरु भयो। अन्तमा प्रस्ताव तिब्बतको पक्षमा पास भयो। 45 मत तिब्बतको पक्षमा पर्यो, 9 विपक्षमा, 26ले मत नै दिएनन्, जसमा भारत पनि थियो। तिब्बतको बारेमा अन्य विभिन्न प्रयास पनि जारी थिए। त्यही क्रममा नेहरूले मसुरमा स्थित बैलाकुप्पेको झन्डै 3000 एकड जमिन दलाई लामालाई दान दिने कुरा गरे। उक्त स्थान तिब्बतीको लागि निकै गर्मी थियो, तैपनि उक्त प्रस्ताव स्वीकार गरियो। सन् 1960 को नयाँ वर्षमा तिब्बतीको पहिलो समूह त्यहाँ बस्नको लागि गयो। पहिलो समूहमा 666 जना थिए। एक शरणार्थीको लागि 1 एकड जमिनको आधारमा त्यहाँ झन्डै 3000 मानिसलाई बसाउने योजना बनेको थियो। यता उनलाई विदेशबाट विभिन्न देशका व्यक्ति तथा प्रतिनिधि मण्डल भेट्न आए। सन् 1959मा दुईवटा संस्था स्थापना भए, केन्द्रीय सहायता समिति र American Emergency Committee for Tibetan Refugees. यति सबै गरिरहँदा दलाई लामा 24 वर्षका थिए र माथि उल्लेखित 1 बिघा बराबर 1.678 एकड हुन्छ। तिब्बतीको बिजोग। उनले पहिलो चरणको तीर्थयात्रा गरे। सन् 1957मा भारत आउँदा पनि उनी केही स्थानको यात्रामा गएका थिए, तर यस पटकको भने यो पहिलो तीर्थयात्रा थियो। यस तीर्थयात्रामा उनी पहिले गएका स्थानमा धेरै समय बिताउन चाहन्थे। यात्राको क्रममा उनी दिल्ली हुँदै बोधगया गए। दिल्लीमा उनले प्रधानमन्त्री नेहरू तथा राष्ट्रपति राजेन्द्र प्रसादलाई भेटेर राजनीतिक छलफल गरे। बोधगयामा उनले तीर्थयात्रामै निस्किएका 60 जना तिब्बती शरणार्थीको टोली भेटे। त्यस टोलीमा केही नेता आएर उनी समक्ष आजीवन तिब्बतको स्वतन्त्रताको लागि लड्ने शपथ लिए। उनले त्यहाँ जीवनमा पहिलो पटक भिक्षुत्वको दीक्षा प्रदान गरे। भिक्षुत्व लिने युवा तिब्बती थिए। उनीहरू 62 जना थिए। दलाई लामाले त्यही स्थानमा दीक्षा दिए जहाँ भगवान बुद्धले ज्ञान प्राप्त गरेको बोधि वृक्ष थियो। त्यसपछि उनी सारनाथ तथा मृग उद्यान गए। यही स्थानमा बुद्धले पहिलो प्रवचन दिएका थिए। दलाई लामा आएको सुनेर लगभग 2000 तिब्बती शरणार्थी एकत्र भए। ती शरणार्थी नेपालको बाटो हुँदै त्यहाँ पुगेका थिए। त्यहाँ उनीहरू दलाई लामाको प्रवचन सुन्न जम्मा भएका थिए। उनीहरूको अवस्था निकै दयनीय थियो। तीमध्ये केही व्यापारी तिब्बती पनि थिए। तिनीहरूले त्यहाँ पनि पसल थापे। उनीहरूले आफ्नो मूल्यवान सामान बेच्न थाले। उनीहरूले यस्ता सामान बचाएर ल्याएका थिए। केहीले पुराना कपडा बेच्न थाले, केहीले चिया बेच्न थाले। मृग उद्यानमा दलाई लामाले प्रवचन दिए। बुद्धले 2500 वर्ष पहिला आफ्नो पहिलो उपदेश दिएको स्थानमा प्रवचन दिन पाउँदा उनी निकै खुसी भए। यस क्रममा उनले अहिलेसम्मको अवस्थाको सकारात्मक पक्षमाथि ध्यान केन्द्रित गर्ने प्रयास गरे। उनले प्रवचनमा दुःख मुक्ति नै मार्गको पहिलो पाइला हो भन्ने स्मरण गराए। तीर्थयात्राको समाप्तिपछि उनी मसुरी फर्किए। फर्किने बित्तिकै उनले एउटा नयाँ खबर पाए। उनी लगायतलाई धर्मशाला नामक स्थानमा पठाउन लागि थियो। त्यहाँबाट धर्मशाला निकै टाढा थियो। मसुरीबाट दिल्ली पुग्नलाई केवल 4 घण्टाको समय लाग्थ्यो। धर्मशालाबाट पुरै एक दिन। जे भए पनि त्यहाँको मौसम भन्ने तिब्बतीको लागि उपयुक्त हुन्थ्यो। त्यसैले उनीहरूले त्यहाँ जाने निर्णय गरे।
उनले त्यही समयमा उत्तर भारतका केही स्थानको भ्रमण गरे। ती स्थानमा हजारौं तिब्बती सडक बनाउने मजदुरी गरिरहेका थिए। बच्चा, महिला, पुरुष सबै समूह बनाएर काम गरिरहेका थिए, जसमा भिक्षु, भिक्षुनी, किसान, अधिकृत सबै सामेल थिए। दिनभरि चर्को घाममा काम गरेर उनीहरू ससाना छाप्रामा सुत्न जान्थे। एक त लामखुट्टे, त्यसमाथि गर्मी। उनीहरूका लागि यस्तो मौसम असहनीय थियो। त्यसमाथि उनीहरू निकै पीडा झेलेर थाकेको अवस्थामा शरणार्थीको रूपमा त्यहाँ आएका थिए। यस्तो अवस्थामा बिरामी हुनु सामान्य थियो। केही मानिस मरिरहेका पनि थिए। यस्तो अवस्था देखेर दलाई लामाको हृदय रुनु स्वाभाविकै थियो। उनले त्यहाँ सडक बनाउनेहरूका बच्चा कुपोषणको कारण मरिरहेका पनि देखे। लगत्तै उनले भारत सरकारलाई एउटा शिविर स्थापना गर्न भने। भारतले उक्त प्रस्तावलाई स्वीकार गर्दै शिविर खोल्यो। त्यही समय 50 जना बच्चालाई मसुरीमा खोलिएको पहिलो स्कुलमा पढ्न पठाइयो। केही तिब्बती बस्नको लागि मसुर राज्यको बयलाकुप्पेमा तयार गरिएको स्थानमा गए। त्यहाँको जमिन देखेर केही त धरधरी रोए। त्यहाँ सुक्खा जमिन बाहेक केही थिएन। सबै कुरा उनीहरूले नै गर्नुपर्ने थियो। तिब्बती विद्रोहको वर्ष दिन पुग्यो। त्यस दिन दलाई लामाले तिब्बतीलाई आफ्नो पुनर्वास र सांस्कृतिक परम्परालाई बचाइराख्नमा बल दिन आग्रह गरे। अन्तमा उनी झन्डै 80 जना अधिकारीको साथमा धर्मशालाको लागि प्रस्थान गरे, जुन भारतको हिमाचल प्रदेशको म्याक्लोडगञ्जमा अवस्थित थियो। आहा, म्याक्लोडगञ्ज। लासा र म्याक्लोडगञ्जमा निकै फरक थियो। लासामा कुनै हरियाली थिएन, कहिलेकाहीँ मात्रै पानी पर्थ्यो, कुनै जङ्गल पनि थिएन। म्याक्लोडगञ्ज मलाई निकै सुन्दर र जङ्गलले भरिएको लाग्यो। मलाई लाग्छ मैले यहाँ आएको केही हप्तामै यति ठुलो वर्षा देखेँ जति मैले लासामा आफ्नो पुरै जीवनमा देखेको थिएन, आफ्नो अनुभव सुनाउँदै दलाई लामा भन्छन्। धर्मशाला हिमाचल प्रदेशको म्याक्लोडगञ्जमा छ। यो धौलाधार हिमालको एउटा पर्वत श्रेणीमा छ। करिब 6000 फिट उचाइमा यो धौलाधार हिमालको तुलनामा निकै कम हो, जुन काङ्गडा मैदानबाट माथि लगभग 17,000 फिटको उचाइसम्म जान्छ। सन् 1960मा दलाई लामा यहाँ आएका थिए। यहाँ केही कटेजको एउटा समूह, एउटा चर्च, 20औं शताब्दीमा अङ्ग्रेजद्वारा निर्मित घाट थियो। हिमाली जङ्गलको बीचमा अवस्थित एउटा सानो गाउँ थियो। यही ठाउँको नाम डेभिड म्याक्लोडको नामबाट राखिएको हो। उनी पन्जाब राज्यको लेफ्टिनेन्ट गभर्नर थिए। 40को दशकसम्म लगभग 300 मिटर तल सहर धर्मशालाको साथै म्याक्लोडगञ्ज साम्राज्यवादी ब्रिटिस शासकहरूको लागि कहिलेकाहीँ आएर बस्ने ठाउँ थियो। उनीहरू भारतीय मैदानको भयङ्कर गर्मीबाट बच्नको लागि यहाँ आउने गर्दथे। यही ठाउँ भारतको सबैभन्दा धेरै वर्षा हुने ठाउँमध्ये दोस्रोमा पर्छ, जहाँ सधैँ बादल लागिरहेको देखिन्छ। बौद्धहरूको लागि यस ठाउँको ऐतिहासिक महत्त्व पनि छ। दलाई लामा आउनुभन्दा करिब 13 शताब्दी पहिला चिनिया भिक्षु ह्वानसाङ, उनी एक तीर्थयात्री थिए, लेखेका छन् 635 इस्वीमा त्यस क्षेत्रमा 50 भन्दा धेरै मठ थिए, जसमा लगभग 2000 भिक्षु रहन्थे। यो ठाउँ बदलिरहेको जातीय परिदृश्यबाट प्रभावित भयो। सन् 1849मा अङ्ग्रेजले धर्मशालामा एउटा रेजिमेन्ट तैनात गर्यो। त्यसको 6 वर्षपछि धर्मशालालाई एउटा सानो तर उन्नत काँगडा जिल्लाको प्रशासनिक मुख्यालय बनाइयो। क्यानाडाका पूर्व गभर्नर जनरल लर्ड एल्गिनलाई यो ठाउँ यति मन पर्यो कि उनले आफू ऊ मरेपछि यही अन्तिम संस्कार गरियोस् भन्ने इच्छा व्यक्त गरे। सन् 1863मा उनको मृत्यु भयो। उनले भने जस्तै जङ्गलमा रहेको सेन्ट जोन्स चर्चको दाह गर्ने ठाउँमा उनको शरीर दाह गरियो। इतिहासकारका अनुसार यदि लर्ड एल्गिन लामो समयसम्म बाँचेका हुन्थे भने हिमाचल प्रदेशमा अवस्थित हिल स्टेसन सिमलाको सट्टा धर्मशाला ब्रिटिस भारतको ग्रीष्मकालीन राजधानी हुने थियो। कमजोर अङ्ग्रेजी। दलाई लामा लगायत उनीसँग आएकाहरूलाई सामाजिक, भावनात्मक र सांस्कृतिक रूपमा नयाँ जीवन सुरु गर्नु थियो। वित्तीय रूपमा समेत उनीहरूले शरणार्थीकै रूपमा जीवन सुरु गर्नुपर्ने थियो। 1000 कोठा भएको पोटाला प्यालेसबाट एउटा सामान्य ब्रिटिस भवनमा बस्नुपर्ने उनीहरूको बाध्यता थियो। दलाई लामा व्यक्तिगत रूपमा ती चुनौती महत्त्वहीन भएको बताउँछन्। एक बौद्ध भिक्षुको रूपमा मैले गरिबीको शपथ लिएको थिएँ। म आफ्नो साथमा केही राख्न सक्दिनथेँ। मेरो व्यक्तिगत सम्पत्ति या सम्पदा हुन सक्दैनथ्यो। व्यक्तिगत रूपबाट मलाई पोटाला प्यालेसमा बसे पनि र यस सुन्दर भवनमा बसे पनि कुनै फरक पर्ने थिएन। लासाको पोटाला प्यालेस निकै विशाल थियो। त्यहाँ बाटो भुल्ने सम्भावना हुन्थ्यो। त्यसको तुलनामा यहाँको भवन एउटा सानो टुक्रा जतिको पनि थिएन। तिब्बतीको बीचमा एक दैविक शासकको रूपमा पाइराखेको सम्मानित दर्जा कायम राख्नुपर्ने र एक आम राजनीतिक शरणार्थीको रूपमा जीवन बिताउनुपर्ने चुनौती दलाई लामालाई भन्दा उनका सल्लाहकारलाई बढी थियो। पोटालामा उनको जीवन सावधानीका साथ आम जनताबाट अलग गरिएको थियो। महलबाट उनी निकै कम बाहिर निस्कन्थे। मठ सम्बन्धी काम, शाही र प्रथागत सम्मान आदिको लागि मात्रै उनी निस्कन्थे। निस्के पनि पैदल हिँड्नु पर्दैन थियो। उनको साथमा पोसाकमा सजिएका 20 जना रक्षक हुन्थे। तिनै रक्षकले उनलाई पाल्कीमा राखेर लाने गर्थे। बाटोमा सयौं सल्लाहकार, भिक्षु, सङ्गीतकार, कोर्रा लिएका मठका पुलिस लगायतका मानिस हुन्थे। ती सबै व्यवस्था उनलाई केही अनुशासनहीन भक्तबाट टाढा राख्नको लागि पनि गरिन्थ्यो। कैयौँ मानिसले उनको आँखामा आफ्नो आँखा जुधाउन सक्दैनथे। कैयौँ मानिस उनको उपस्थितिमा अत्यन्त विनम्र हुन्थे। केहीलाई त कोर्रा पनि प्रहार गर्नुपर्ने हुन्थ्यो, जो उनको उपस्थितिमा निकै अभिभूत हुन्थे, नजिकै जान चाहन्थे। दलाई लामा भन्छन्, मलाई अधिकार र धुमधामको यस्तो देखावटी थोरै पनि मन पर्दैन। म आफ्नो ठाउँमा उनीहरूलाई राखेर हेर्थेँ, सोच्थेँ यदि उनीहरूको ठाउँमा म हुन्थेँ भने कस्तो हुन्थ्यो। त्यसैले मलाई त्यसमा कुनै रुचि थिएन। केही मानिस उनलाई जिज्ञासु व्यक्तिको रूपमा चिन्छन्। उनी सीमित हुन रुचाउँदैनन्। उनी बाहिर निस्केर मानिसहरूको साथमा घुलमिल हुन चाहन्छन्, कुराकानी गर्न मन पराउँछन्। लासामा यस्ता कैयौँ चिज गर्न उनको लागि असम्भव हुन्थ्यो जुन अहिले उनी गर्न सक्छन्। दलाई लामासँग आएका तिब्बतीले फेरि म्याक्लोडगन्जमा आफ्नो नयाँ जीवन बनाउन सुरु गरे। प्रारम्भमा करिब 80 जना यस धर्मशालामा आएका थिए। अहिले सङ्ख्या बढेर 5000 पुगिसकेको छ। सुरु सुरुमा उनका सहयोगीलाई राष्ट्रहीनको भावना निकै आउँथ्यो। जो व्यक्ति स्वयं राष्ट्रका प्रतीक थिए उनीहरूको लागि चुनौती पनि धेरै थियो। दलाई लामा भन्छन्, आफ्ना निजी पलहरूमा म तिब्बतको नियतिमा के छ भनेर सोच्ने गर्थेँ। एक बौद्ध हुनुको कारण अस्थायित्व मेरो दर्शनको प्रमुख अङ्ग हो। मलाई थाहा थियो राष्ट्रहीन हुनुको स्थिति स्थायी होइन। अन्तिममा राष्ट्र एक मानसिक अवस्था हो। त्यहाँ दलाई लामासँगै भारत सरकारका एकजना सम्पर्क अधिकारी र भारतीय सेनाका केही अङ्गरक्षक पनि थिए। तिनै अधिकारीले उनलाई अङ्ग्रेजी सिक्न प्रोत्साहित गरे। भारत सरकारले पनि उनलाई हरेक हप्ता 2-3 दिन अङ्ग्रेजी पढ्नको लागि एकजना शिक्षक नियुक्त गरिदिएको थियो। उनले खासै ध्यान दिएर पढेनन्। केही समयपछि भने तिनै अधिकारीको सल्लाहमा उनले आफ्नो भाइलाई दार्जिलिङको एउटा अङ्ग्रेजी स्कुलमा भर्ना गराए। आफू पनि ध्यानपूर्वक पढ्न थाले। केही समयपछि ती अधिकारीले अन्तै सरुवा भयो। यसको साथै उनको अङ्ग्रेजी अभ्यास पनि निश्चित रहेन। तैपनि कैयौँले उनको सहायता गरे, जसमा केही तिब्बती पनि थिए। उनी भने अहिलेसम्म पनि आफ्नो अङ्ग्रेजी ज्ञान राम्रो नभएको बताउँछन्। जब उनी विदेश जान्छन् तब उनलाई यही कमीले पीडा दिन्छ। उनी भन्छन्, म निकै ठुला गल्ती गरिदिन्छु जसले गर्दा मैले लाजमर्दो हुनुपर्छ। यसले गर्दा मलाई अवसर आएको बेलामा अङ्ग्रेजी पढ्नमा परिश्रम नगरेको प्रति अफसोस लाग्छ। त्यसको साथै उनले तिब्बती धर्मग्रन्थको अध्ययन पनि सुरु गरे, जुन उनले वर्षौँ पहिला पढेका थिए ती पनि पढ्न थाले। तिब्बतमा रहन्जेल उनले कहिले पनि दैनिक रूपमा देशका काममा संलिप्त हुनु परेको थिएन। अहिलेको अवस्था पुरै भिन्न थियो। अब उनले व्यावहारिक तथा क्रियाशील बन्नुपर्ने थियो, केही गर्नै पर्ने अवस्था थियो। उनी भन्छन्, आफ्नो घर गुमाउनु एउटा गम्भीर कुरा थियो। मलाई तिब्बतको स्वतन्त्रताको लागि आफ्नो सङ्घर्ष जारी राख्नु थियो। त्यसको अर्थ थियो कैयौँ मोर्चामा काम गर्नु। दलाई लामाले 10 मार्च 1963 लोकतान्त्रिक संविधानबारे बोल्ने घोषणा गरे। चीनलाई उक्त घोषणा मन परेन। उसले भारतले आफ्नो जमिनमा बयान जारी राख्नबाट नरोकेको भन्दै गम्भीर रूपमा उक्साएको आरोप लगायो। बेजिङले नयाँ दिल्लीले तिब्बतलाई लिएर चीनको सम्प्रभुसत्तालाई स्वीकार गरेन भन्ने आरोप समेत लगायो। त्यसको एक वर्षपछि त्यही दिन दलाई लामाले एउटा अर्को बयान जारी गरे, जसका लागि चीनले फेरि भारतमाथि विरोध जनायो। भारतले बेजिङलाई नयाँ दिल्ली दलाई लामाका कार्यकलापहरूबारे चीनको दृष्टिकोणसँग सहमत छैन भन्ने स्पष्ट सङ्केत दियो। सङ्केतस्वरूप नेहरू सरकारले तिब्बती नेतालाई एसियाका बौद्ध देशहरूमा आफ्नो पहिलो विदेश यात्रालाई अनुमति दियो। भारत सरकारले उनीहरूलाई स्विजरल्यान्डमा आफ्नो प्रतिनिधि पठाउने पनि अनुमति दियो। मार्च 1964सम्म नेहरू 74 वर्ष भइसकेका थिए। उनी निकै बिरामी पनि थिए। त्यही समय नेहरूले नाटकीय रूपमा आफ्नो चीन नीति बदल्ने निर्णय गरे। धर्म समानता। निर्वासनको क्रममा उनले सबै प्रकारका मानिसलाई भेटे। भारत स्वतन्त्र देश भएकोले जसलाई भेटे पनि कुनै प्रतिबन्ध थिएन। भेटको क्रममा उनीसँग मानसिक रोगी, अन्य बिरामी, सामान्य मानिसदेखि केही महत्त्वपूर्ण मानिससम्म आउने गर्छन्। दलाई लामा भन्छन्, जब म कसैलाई भेट्छु मेरो दृष्टिकोण उसको लागि के गर्न सक्छु र उसबाट के सिक्न सक्छु भन्ने हुन्छ। त्यही भेटघाट दुःख दिने खालका पनि हुन्छन्। धेरै जस्तो जहाँसम्म मलाई याद छ म मैत्री भावको साथमा नै उनीहरूसँगबाट छुट्टिएको छु। उनी विभिन्न क्षेत्रमा काम गरिरहेका मानिसलाई भेट्न रुचाउँछन्। उनलाई भिन्न धार्मिक मान्यता भएका मानिसलाई भेट्न पनि मनपर्छ। यही क्रममा उनको भेट जे कृष्णमूर्तिसँग भयो, जसको अनुभव दलाई लामा यसरी सुनाउँछन्, मलाई उनको व्यक्तित्व निकै प्रभावशाली लाग्यो। तेज मस्तिष्क र अपार विद्या। उनको व्यवहार सरल थियो, तर जीवन तथा त्यसको अर्थको सम्बन्धमा उनको बिल्कुल निश्चित विचार थिएन। त्यसपछि मैले कैयौँ उनका अनुयायीलाई पनि भेटेँ जसले उनको शिक्षाबाट धेरै लाभ उठाएका थिए। तिनै दिनमा उनले एकजना प्रसिद्ध ट्रैपिस्ट साधु फादर थोमस मर्टनलाई पनि भेटे। थाइल्यान्डमा भएको आफ्नो दुःखद मृत्युभन्दा पहिला उनी दलाई लामालाई भेट्न आएका थिए। यो सन् 1968 नोभेम्बरको कुरा हो। उनको र दलाई लामाको 3 दिनसम्म प्रतिदिन 2 घन्टाको दरले भेट भइरह्यो, जसको अनुभव उनी यसरी सुनाउँछन्। मध्यम उचाइ र पुष्ट शरीर थियो उनको, ठुलो जुङ्गा, भारी सेतो चोगाको बीचमा लगाएको चौडा छालाको पट्टी, भारी सजावटभन्दा प्रभावी उनको अन्तर्जीवन थियो, जसलाई भुल्न कठिन हुन्छ।
उनलाई देख्ने बित्तिकै मैले उनी साँच्चै नै विनम्र र आध्यात्मिक व्यक्ति हुन् भन्ने अनुभव गरेँ। पहिलोपटक कुनै इसाईलाई भेट्दा मलाई उसको गहिरो आध्यात्मिकताको अनुभव भएको थियो। त्यसपछि पनि मैले यस्ता गुण भएका व्यक्तिलाई भेटेको छु। मर्टनबाट मैले इसाई शब्दको मर्म बुझेँ। हाम्रो भेट मधुर वातावरणमा भयो। मर्टन विद्वान त थिए नै, रमाइलो पनि मन पराउने व्यक्ति थिए। म उनलाई क्याथोलिक गेसे भन्ने गर्थेँ। हामीले बौद्धिक तथा आध्यात्मिक विषयमाथि कुरा गऱ्यौँ। भिक्षुत्वको परम्पराहरूको बारेमा पनि जानकारी लियौँ। म पनि पश्चिमी देशको भिक्षु परम्पराको बारेमा जान्न चाहन्थेँ। उनले मलाई यस्ता धेरै कुरा सुनाए जुन सुनेपछि म आश्चर्यचकित नभइरहन सकिनँ। उनको कुरा सुन्दा म त्यसरी नै बसिरहेँ जसरी ध्यान गर्दा अभ्यासीले कुनै पनि शारीरिक आसनको प्रयोग गर्दैन। मेरो विचारअनुसार ध्यानको लागि आसन र श्वास साधनाको आवश्यकता हुन्छ। हामीले इसाई भिक्षु तथा भिक्षुणीहरूद्वारा पालन गर्नुपर्ने नियमबारे पनि चर्चा गऱ्यौँ। मर्टन स्वयं बोधिसत्व परम्पराका आदर्शबारे धेरैभन्दा धेरै जान्न चाहन्थे। उनी कुनै तान्त्रिक गुरुलाई पनि भेट्न चाहन्थे। एकै वाक्यमा भन्नुपर्दा उक्त भेट निकै लाभदायक रह्यो। मैले बौद्ध धर्म र क्याथोलिक इसाई धर्मका अनेकौँ समानता छन् भनेर जान्न पाएँ। मलाई मर्टनको अचानक मृत्युको खबर प्राप्त भयो। निकै दुखी लाग्यो। हाम्रो दुई धर्म परम्पराको बीचमा मर्टन एउटा शक्तिशाली पुल बन्न सक्थे। फादर थमस मर्टनपछि अन्य इसाईसँग पनि उनको भेट भयो। आफ्नो युरोप यात्राको क्रममा उनले विभिन्न मठमा गएर हेरे। कैयौँ पटक साधुहरूको श्रद्धा भक्ति देखेर आफूलाई ईर्ष्या समेत लाग्ने गरेको उनी बताउँछन्।